चेरी र श्रेया भने भुन्टीलाई केही नदेखिन त्यसलाई कसरी यो घरबाट निकाल्ने भनेर षड्यन्त्र रचिरहेको बेलामा त्यही बेलामा अब निकाल्ने होइन निस्किने हो, यो घर मेरो भइसक्यो भन्दै श्रेयाको र चेरीको सामुने भुन्टीले हातमा धनीपूर्जा हल्लाउँदै आएपछि श्रेया र भुन्टीको चेरीको भने होस उडिसकेको छ, किनकि उनीहरूले भुन्टीलाई नै निकाल्ने र भनिरहेका थिए, तर आज आएर भुन्टीले नै उनीहरूको सारा सम्पत्ति आफ्नो नाममा पारेपछि र यो घर पनि मेरै हो भनेर आएपछि श्रेयाको र चेरीको भने होस उडिसकेका छन्। दर्शकवृन्द, श्रेया र चेरीले भने भुन्टीलाई निकाल्नु भनेर धेरै षड्यन्त्रहरू रचेर केटाहरूसम्म लगाएका थिए चेरीले, तर त्यो सबै कुरामा असफल भएपछि उनीहरू हार मानेर अब कसरी भुन्टीलाई निकाल्ने त र यसलाई यो सम्पत्तिदेखि कसरी अलग गराउने भन्दै गर्दा सुकुमाया भने हातमा धनी पूर्जा हल्लाउँदै आएपछि उनीहरूको होस उडेका हुन्। र अब भने सुकुमायाले यिनीहरूलाई तिमीहरूले होइन मैले निकाल्ने हो भन्दै तिनीहरूलाई रामधुलाई हानेर निकालेपछि उनीहरूको अहिले भने न घर न घाटको भएको छ। जति उनीहरूले षड्यन्त्र रचेर भए पनि भुन्टीलाई गलत्याएर निकाल्न खोजे, जबकि कानुनको रूपमा पनि भुन्टीले ती सारा सम्पत्ति आफ्नो नाममा पारे भने उनीहरूले जति नै षड्यन्त्र रचे पनि ती कुनै मतलब हुने छैन, किनकि अहिले भनेको भुन्टीको हातमा त्यो घरको धनी पूर्जा र भूपेन्द्रको नाममा भएको आधी अंश भने उसको नाममा भइसकेको छ। त्यही भएर भूपेन्द्रले जति नै जे गरेर यता घर परिवारले जति नै जसो गरे पनि भुन्टीलाई अब भने चलाउन सक्ने छैन। तर चेरी र श्रेया भने चाहिँ भुन्टी भनेर झम्टेर जाँदा उनीहरूलाई थाहा थिएन कि त्यहाँ भुन्टीको रूपमा सुकुमाया छ भनेर, किनकि भुन्टीलाई भनेर उनीहरूले झम्टेर कुट्न जाँदाखेरि उल्टै उनीहरूलाई नै कुटिन्, किनकि सुकुमाया नै भएर भुन्टी भएर त्यहाँ सुकुमाया गएका हुन्छन्। यी कुराहरू भने उनीहरूले आजैसम्म पनि पत्ता लगाउन सकेको छैन कि यो घरमा के भइरहेको छ र को हुन् यी भनेर, र यसको यति साह्रो हिम्मत र हिम्मत कसरी आइरहेको छ भुन्टीको, यति साह्रो हिम्मत त कहीँबाट पनि आउँथेन यो चोथालेको भन्दै नाना थरी गालीहरू गरिरहेका छन्। तर सुकुमायाले भने अब चाहिँ यिनीहरूलाई सबक सिकाउने बेला भइसकेछ र यता गाउँमा भने भीम र उसको आमा जेलबाट छुटेर आएर अझै घर नबसिकन उनीहरू गाउँ गएर भुन्टीलाई निकाल्ने षड्यन्त्र रचिरहेका छन् र घरमा गएर हामी सिधै सहर जाने र ती भुन्टीलाई निकाल्नुपर्छ बाबु भन्दै उनीहरू सुध्रिनु त कता हो कता, अझै पनि भुन्टीलाई नै निकाल्ने भन्दै सहर आउने सल्लाह गर्दै गरिरहेका छन् र आफ्नो छोरीलाई के बितिरहेको छ उनीहरूलाई थाहा छैन। र यता भूमिकाको भने हालत दिनदिनै बिग्रिँदै गइरहेको छ कि ऊ घर छोडेर भागेका हुन्छन्, तर आमाजु दिदीले बाटैबाट उसलाई फर्काएर लिएर घरमा आँगनमा ल्याउन साथ उसको श्रीमानले भूमिकामाथि हात हाल्न थाल्छ र त्यहीमाथि भूमिका भने आजसम्म पनि सुध्रिनु चाहेको छैन, मुख मुखै लागिरहन्छन्। र अर्को झापड आमाजु दिदीले तँलाई विवाह गरेर ल्याउँदा यहाँ खर्च कति भएको छ, यो कसले गर्ने भन्दै कुटेपछि भूमिकाको भने अब चाहिँ थोरै थोरै बितेका कुराहरू र आफूले गरेका गल्तीहरू सम्झिन थालेको थियो। सायद मैले पनि भाउजूलाई यस्तै गरेको थिएँ, त्यही भएर होला मलाई आज आएर यिनीहरूले पनि यही व्यवहार गरिरहेका छन्। थाहा भयो कि मलाई आफूले आफ्नो घरमा हुँदा र पराई घरमा हुँदाखेरि कस्तो हुँदो रहेछ भनेर बिचरा मेरो भाउजूलाई मैले त्यतिखेर बुझेको भए आज आएर यो गल्ती हुन्थिन र सबै कुरा हुनुमा मेरै हात हो र भुन्टीले दुःख पाउनुमा मेरै ठुलो हात छ भन्दै भूमिका भने अहिले चाहिँ थोरै थोरै पछुतो मान्नु थालिसकेका छन् र भूमिकाको जीवन भने साँच्चीकै अहिले भने एकदम धेरै नर्क भइसकेको छ, जुन भुन्टीलाई भन्दा नि धेरै उनीहरूले सताउन थालिसकेका छन्। सायद अब भने भूमिकाले केही न केही उपाय निकालेर त्यो घरबाट निस्किनुपर्छ जस्तो लाग्छ। हुन त मान्छेबाट भएको गल्ती हो, त्यही भएर अब भने भूमिकाको जीवनमा पनि एक फेर गल्ती धेरै ठुलो भएपछि उसलाई अब सुध्रिने मौका दिनु नै उनीहरूको श्रीमान र आमाजु दिदीको ठुलो ठुलो भूमिका हुनुपर्छ।
किनकि भूमिकालाई सबक सिकाउनुको लागि उनीहरूले यी सबमा गरिरहेका थिए। सायद अब भने भूमिकाले थाहा पाइसक्यो कि अरूलाई दुःख दिनुको परिणाम के हुन्छ भनेर। अब भने चाहिँ भूमिकाले पनि सबै कुराहरू सिकिसकेछन् र अरूलाई राम्रो व्यवहार गर्नु र नराम्रो व्यवहार गर्नुको नतिजा कस्तो हुँदो रहेछ भन्ने कुराहरू सायद भूमिकाले भने अनुभव गरिसकेका छन्। तर यता गाउँमा भने दाजु र भाइ आमा भने चाहिँ भूमिका अस्ट्रेलिया गएपछि मलाई लगेर गइहाल्छ भन्दै ठुल्ठुला कुरा गरिरहेका छन्। तर भीमलाई यी कुराहरू मन पर्दैन र बालकुमारीलाई बाटोमै छोडेर भीम भने जान्छन्, किनकि भीमको कुरा पनि सही हो। जुनै बेला पनि छोरीकै पक्षमा लिएर छोरीलाई मात्रै टाउकोमा चढाइरहने बालकुमारी भने आज पनि त्यस्तोसम्म हुँदा पनि छोरीकै पक्ष लिइरहेका छन् र छोरीलाई नै सपोर्ट गरिरहेका छन्। यी कुराले गर्दा छोराको मनमा के बित्छ भनेर बालकुमारीलाई थाहै भएको छैन। दर्शकवृन्द, भूपेन्द्र र भुवनको भने अहिले मोहन बस्नुदेखि बाहेक केही पनि छैन, किनकि अदालतमा उनीहरू जुन कामको लागि गएका थिए त्यो काममा भूपेन्द्र र भुवनको भने हार भइसकेछन् र सारा सम्पत्ति भुन्टीको नाममा दिएपछि हामीहरू अब कहाँ गएर बस्ने, जुन सहरमा भएको एउटा घर पनि भुन्टीको नाममा गयो र अब हामी त्यो घरमा पनि बस्नु सक्दैनौँ, सायद भुन्टीले हामीलाई निकाल्छन् होला। अब भने हामी बाहिरै कोठा खोजेर बस्नुपर्ने अवस्था भइसकेको छ। भाइ भनिरहेछ, यो कुरा सबैमा हुनु तेरो गल्ती हो, तैँले कुनै भुन्टीलाई बुझेको भए सायद दुःख नदिएको भए यस्तो दिनहरू आउँथेन होला भूपेन्द्र भन्दै भुवनले भूपेन्द्रलाई अहिले भने चाहिँ एकदम धेरै टोक्नु थालिसकेछन् र सायद यही कुराहरूले भूपेन्द्रलाई कुनै बेला भुवनले सम्झाएको भए र भूपेन्द्रले पनि आफ्नो दाजुभाइ भाउजूले सम्झाएको र बाबा बाउले सम्झाएको बेलामा सम्झेको भए आज आएर भूपेन्द्र रोडमा आउनु पर्थेन होला। सायद त्यही दिनको पाप हो जुन दिन भुन्टीलाई उनीहरूले यति धेरै दुःख दिएको थियो। जुन बेला श्रीमानको आवश्यकता थियो त्यही बेला भुन्टीलाई भने श्रीमानले त्यागेका थिए र आज आएर भुन्टी एकदम धेरै खुसी भइरहेको छ। कुनै न कुनै बेला भुन्टीले भूपेन्द्रलाई यति धेरै माया गर्थे कि, तर आज आएर सुकुमाया मितिनीले गर्दा उसको जीवनमा नयाँ नयाँ सुगन्ध फैलिएको छ, जुन सुकुमायाले गर्दा उसले न्याय पाएका छन्। तर अझै पनि भुन्टीले भूपेन्द्रलाई यति धेरै माया गर्छ र पछि कतै गएर भूपेन्द्रैसँग सायद भुन्टीको फेरि नयाँ घर जम नहोला भन्नु सकिँदैन, किनकि भूपेन्द्रले पनि भुन्टीलाई एकदम धेरै माया गर्छन्, तर देखाउनु मात्रै सकेको छैन कि, किनकि उनले सारा सम्पत्ति भुन्टीले लगेपछि मलाई एक्लै पारेर जान्छन् भनेर भूपेन्द्रले भने भुन्टीलाई माया नगरेको नाटक गरिरहेका छन् र यता बिचमा बिचल्ली भयो भने चेलीले नै मलाई हेर्छ भनेर चेलीलाई साथ दिँदै आएका भूपेन्द्र भने अब न त श्रीमतीको नै हुने भयो, न त गर्लफ्रेन्डकै र न त घरको कुनै सदस्यको, किनकि यी सब हुनुमा भूपेन्द्रको धेरै ठुलो गल्ती भएको कारणले गर्दा आज भूपेन्द्रको एउटाको गल्तीले गर्दा सारा परिवारले भने उनीहरूले सजाय भोग्नु परिरहेको छन्। हस् त, बाई बाई।